तमोर नदीको पानी बर्खामा धमिलो हुन्छ। बर्खामा सङ्लो देखिए पनि ससाना ढुङ्गाका कणहरू देखिने हुँदा पिउन योग्य नभए पनि बाध्य भएरै पिइरहेको यहाँका स्थानीय बासिन्दा बताउँछन्। धनकुटाको दुर्गम मध्येको एक हो साबिक कुरुले तेनुपा गाविस। करिब 3 दर्जन घर परिवारको बसोबास रहेको भैँसेटारका स्थानीय बासिन्दा वर्षौंदेखि तमोर नदिको पानी पिउन बाध्य छन्।
अब धमिलो पानी अब बाध्यताले खानै पर्ने हुन्छ, किनभने अब छेउछेउमा कुवा पनि हुँदैन। अब कुवा सुवा धारासारा भए पो अब धाराको पानी खाने।
यहाँ अल्पसंख्यक माझी समुदाय र केही तामाङ जातिको मात्र बसोबास छ। माझीटारका स्थानीयहरू पिउनका लागि मात्रै पानी बोकेर ल्याउँछन्। नुहाई धुवाई गर्न कोशी नै झर्नुपर्ने बाध्यता छ। खानेपानीकै अभावले गाउँमा सरसफाइको अवस्था अत्यन्तै दयनीय छ। अब भने लिफ्ट सिँचाइ आयोजना निर्माणका लागि करिब 34 लाख रुपैयाँ विनियोजन भएको छ।
त्यसलाई माथि पानी लिफ्ट गरेर माथि रिजर्भोयर ट्याङ्क बनाएर अनि स्प्रिङ्कलर सिँचाइ बनाउने सोचमा छौँ। सोलर पम्पहरू छ, त्यसको पनि आफ्नै लिमिटेसनहरू छ, त्यसको पनि केही समस्याहरू हुन्छ। त्यो सबै हामी उपभोक्ताहरूसँग एकदम प्रत्यक्ष छलफल गरेर र त्यो एकदमै सकभर यही आर्थिक वर्षमा पानी उहाँहरूलाई सिँचाइ दिने गरी हामी काम गरिरहेका छौँ।
भैँसेटारमा खेतीयोग्य जमिनमा सिँचाइ गर्न र पिउन पानीको लागि सोलरबाट जडित लिफ्ट सिँचाइ आयोजना सञ्चालन गर्न लागि हो। आकाशे पानीको भरमा मकै र जुनेलोको मात्र खेती हुन्छ। मुखैमा कोशी सलल बगे पनि सदुपयोग गर्न नसक्दा त्यहाँका स्थानीय बासिन्दालाई टुलुटुलु हेर्नुको विकल्प छैन। जलस्रोतको धनी देशका नागरिकको यो हविगतले धेरै कुरा एकैसाथ बोल्छ। हरिबहादुर लम्जेल, धनकुटा।